उल्टोपट्टि लाउँ भने त्यसको बाहिर कभरै च्यात्तिएछ अनि उल्टो लगाएको छु मास्क। अब टोपी सोपी लगाउने अनि नानीले भेट्छ नि क्या हो।
छैन, बाख्राले गर्दा नआएको होला हौ।
नमस्ते सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा। प्रिय साथीहरू, बिहानीको सुप्रभात सँगसँगै फेरि पनि भिडियो स्टार्ट गरिसकेको छु। आज पनि हामीले गर्ने कामहरू सम्बन्धीको भिडियो लिएर आएको छु। आज चाहिँ भने हामी यो के अरे यो स्कुसको लहरा, त्यो चाहिँ बिहानको बाख्राको खानाको निम्ति चाहिँ बाख्रालाई पनि खाना चाहियो नि त बिहान होइन, त्यसको लागि चाहिँ म स्कुसको लहरा तान्दैछु। अनि त्यही सम्बन्धीको भिडियोहरू हामी लिएर आउँछौँ। स्कुस अब लगभग लगभग स्कुसलाई चाहिँ म त्यो लहरा तान्ने बेला भयो नि त, आधी उधी त सुकिसक्यो होइन, अनि थोरै थोरै रहेको चाहिँ माथि माथिको हरियोहरू चाहिँ बाख्राले मजाले खान्छ। अनि त्यो लहरा चाहिँ अब यहाँ तान्नुपर्ने, यहाँ तलको अस्ति अलिकति ताने, अनि ऊ यहाँ तलको, यहाँ तल देख्दै गरेको मचानको होइन, यो चाहिँ पछौटे इस्कुस क्या, बर्खाभरि फलेन यसले। अनि अहिले चाहिँ धेरै फल्यो, कति फल्यो कति फल्यो, बाख्राले खाइरहेको छ क्या। इस्कुस कन्टिन्यू सब्जी खानु पनि त्यति मिठो हुँदैन, त्यो भएर कोही कोही बेला इस्कुस खान्छौँ, तर बाँकी रहेको चाहिँ हामी बाख्रालाई खोलेको रूपमा प्रयोग गर्छौँ। अनि अस्ति धेरै बोक्यौँ क्या, थुप्रो थुप्रो थुप्रो, अनि रहिएको इस्कुसहरू पनि छ त्यहाँनिर। अनि त्यो लहराहरू पनि झिकेर चाहिँ बाख्रालाई आज दिनुपर्ने के रहेछ, अनि त्यही सम्बन्धीको भिडियो लिएर आएका छौँ। त्यो लगायत अरू अरू के के कामहरू गरिन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ भिडियो मार्फत नै तपाईँहरूले हेर्नुहुनेछ, के गर्छु भन्ने कुरा हामीलाई पनि भन्न मिल्दैन, त्यो के गर्छौँ भनेर के भइदिन्छ होइन। त्यो भएर अहिले चाहिँ जे होस् एक्ज्याक्टली हामी इस्कुस लहरा तान्दैछौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूको लाइक सेयर कमेन्टको पनि हामीलाई जरुरी छ होइन, त्यसको पनि खाँचो छ, त्यो पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब त झन् अनिवार्य हजुरहरूले हामीलाई गरिदिनु होला, किनकि तपाईँहरूले गर्नुभएको सब्सक्राइब चाहिँ हाम्रो निम्ति एउटा ठुलो ऊर्जाको स्रोत बन्न जान्छ, मायाको एउटा ठुलो स्रोत बन्न जान्छ। त्यसले चाहिँ हामीलाई अझ धेरै प्रोत्साहन दिन्छ भिडियो निर्माण गर्नमा। त्यस कारण गर्दा कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। यति भन्दै म यो भिडियोलाई अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नुहोला।
म त भित्र पस्दिनँ। लसुन पो रहेछ त,
हुन्छ,
के भन्नु
प्याजलाई स्याहार सुसार गर्दैछौँ है साथीहरू हामी। निकै मजाले पो आइगएको छ त है
खरानी भन्दा
त्यो गहुँत।
पहिला देऊ
बिस्तारै हाल्दैन, अस्ति पनि मैले हालेकै हाल्नु त यहाँ, योसँग दुईचोटि हुन्छ खरानी हालिदिएको। यो प्याज लसुनलाई त खरानी राम्रो हो नि त नि,
भन्दो रहेछन्।
पुग्ने रहेछ सबैले।
आदिलाई फेरि
कति मजाको चराको आवाज आउँदैछ अरे नि।
कसकोमा सिजरा भयो, सिजराको बास्ना त
यहाँको आलु चाहिँ अर्कै जातको थियो, यो ठुल्ठुलो तराईको आलु जस्तै थियो, फल्छ कि फल्दैन। यिनीहरू फेरि पहाडकै आलु यिनीहरू। साग पनि मजाले आउँदैछ, तर यहाँ त्यति राम्रो उम्रिएन हौ आलु। धेरैभन्दा धेरै झार आयो क्या पहिल्यै, के हो यस्तो यो। ल अब चाहिँ म स्कुसको लहरा तान्नुपर्ने, मास्क पनि सुल्टोपट्टि लाउँ भने त्यसको बाहिर कभरै च्यात्दैछ अनि उल्टो लाग्छ मास्क। अब टोपी सोपी लगाउने अनि यो लहरा तान्नुपर्ने। आइए कति बेर लाग्ला नि यो तान्नुपर्ने नि त।
धुलोले
पन्जा नलाई त हुँदैन नि। सर्वप्रथम त म यो
कस्तो रनिङमा जानुभएको नि,
हो,
म त नै बिगारिदिनु भयो त अनि।
अहिले त यति नगरे त सकिँदैन नि। झर्नु थालेँ इस्कुस डम्की डम
हात काट्छ है बिस्तारै गर्नु,
के भएछ अरे।
हात काट्छ है।
इस्कुसले चाहिँ भेट्छ होला है, इस्कुसले
पुरा खेल्छ नि ऐसे ऐसे बल लगाऊ।
लुखा
लुखा दाउरा पनि भयो, घाँस पनि भयो, खोले पनि भयो, फाइदै फाइदा।
हुन्छ नहोला।
जति
हाम्रोमा त कालाले खासै खाएन त नि,
खाएको छैन, बाख्राले गर्दा नआएको होला हौ,
बाख्राको डरले।
बाख्राको डरले कस्तो चाहिँ कराइदिन्छ त अनि।
इस्कुस आयो, इस्कुस आयो, इस्कुस इस्कुस इस्कुस।
क्यामेरा सबै धेरै सुकेछ नि हो।
अँ रहेछ।
अस्ति तानेको भए चाहिँ नि पुरा झर्छ कि। अरे तर सुकेछ नि हो। यस्तो त हटाउनु पर्यो नि है।
अँ खाँदैन होला नि त त्यो।
के खानु सबै चालेर पनि साध्य हुँदैन, त्यही भएर हालिदिनु। ला तल गयो,
तल्लो डिल।
यो नालीमा गयो। ल ल ल ल
आम्मामा, दाउरा त कति भयो भयो।
हजुर
दाउरा,
कति जान्छ भोलि।
दाउराको नो टेन्सन। देख्नुभयो?
यो यसको बजारमा कति महँगो छ होइन?
अन्त भाउ छैन होला हौ इस्कुसको यतिखेर त।
छ नि, हामीले बेच्दा पो छैन, बजारमा त पुरा छ। सर्ट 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 सर्ट। कस्तो लाग्यो? के लाग्यो? छोडो र हो, कति रहेछ यसको? हप ल हेर है, आयो,
दामी पुग्यो त अनि। आउँदैछ तिमीहरूलाई।
यसलाई लगाइदिन्छु ल। म आएको थिएँ ल, यो झिक्नुपर्ने।
Step by step by step.
कम्ती
होइन, छैन, पस्किन अप्ठ्यारो हुन्छ नि त कुकरको भात।
डाडुले सजिलो होला है। आमामा,
यसो गर्दै पस्किन्छ।
नानीले धेरै खाने क्या हो?
खाएन, त्यसो थपेर खाउला भनेको।
त्यसलाई
लु सुरु इटिङ राइस। नुन लाग्यो।
खाएकै छुइनँ है। बस
बाइकको अचार खाने मुलाको
खाने नि। कस्तो छ? अमिलो छ?
घाममा सायो के त हुँदैन,
फ्रेस एयर
छिटो पकाउँदा खाना सेकिन्छ। आज खाना अलिक पानी धेर लगाइदिएको थिएँ।
त ताजा के गाजर
अस्ति कार्तिकमै हो नि यो रोप्ने होइन,
हो।
मुलाहरूसँगै रोप्छ नि त।
अब रोप्दा हुँदैन?
हुन्छ हुन्छ, त्यो ढिलो हुन्छ।
नुन लागेछ तिमीलाई?
थपेँ नि, थप्दा त खल्लै भइरहेको छ। तपाईँलाई लगाइदिउँ अलिकति।
ठिकै छ, ठिक्क छ। मलाई चाहिँ अमिलो दाँत कुडिहाल्छ हौ।
दाँत झर्दैन नि।
होइन होला, दुई खालको फिटेको,
दुई खालको फिटिदिएको,
राम्रो र नराम्रो। कति कति फिट्यो बराबरी?
अलिक कम्ती राम्रो।
त्यही मात्रै खायो भने त्यही मात्रै पकाइदिनु नि त।
म त्यही मलाई मन परेन त्यो मात्रै।
होइन, तिमीले पानी कम्ती हाल्यौ कि त्यही भएर हो। टिनको बक्सामाथि राखिदेऊ न।
होइन, चिसो हुन्छ होला नि त,
अँ हुँदैन तर हुन्छ हुन्छ होस् तिमीलाई।
चिसो हुँदैन।
कस्तो अँध्यारो भयो, एकछिन पल्लोपट्टि खिड्की खोलिदेऊ त हो, कस्तो अँध्यारो भयो। एकछिन घाम पनि छिरोस् भित्र ल। अहिले चाहिँ अलिक उज्यालो भयो। गरौँ छ होला है।
अन्न
अन्नको भण्डार,
यो
अन्नको भण्डार है साथीहरू।
हुन्छ चामल।
ल साथीहरू, अब चाहिँ भिडियोलाई हामी बन्द गर्दैछौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सधैँ अब हामी त्यसै भन्ने गर्छौँ होइन। सधैँ चाहिँ आज पनि हामीले गरेको क्रियाकलापहरू तपाईँहरूको स्क्रिनमा सेयर गऱ्यौँ। आशा छ त्यसबाट मनोरञ्जन लिइदिनु भयो होला। तपाईँहरूको समय चाहिँ मैले लिएँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। यस्तो व्यस्त समयको बावजुद पनि भिडियो हेरिदिनुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। हामी एकदम प्राउड छौँ, तपाईँहरूले समय दिनुभएको छ, त्यसको लागि चाहिँ एकदम हामी खुसी पनि छौँ। अनि यही साथ सहयोगको अपेक्षा सधैँ गरिरहन्छौँ। प्रिय साथीहरू, सदा सर्वदा म भन्ने गर्ने गरेको छु, आलस्य नहुनुहोला, सधैँ खुसी हुनुहोला, चिन्तित कदापि नहुनुहोला। अनि विशेष गरेर चाहिँ हामी युट्युबहरूको संसारमा जब डुबुल्की मार्छौँ त्यति बेला चाहिँ हामी कतिवटा सल्लाह सुझावहरूको जुन भिडियोहरू हुन्छ, मोटिभेसनल स्पिचहरू भयो, त्यस्तै गरेर चाहिँ कतिवटा स्वास्थ्य सम्बन्धीको टिप्सहरू हुन्छ, त्यो हेर्ने गर्छौँ। तर कति मलाई के लाग्छ भने त्यो स्वास्थ्य सम्बन्धीको टिप्सहरू सुनेर चाहिँ मान्छे अझ धेरै बिरामी भएको जस्तो लाग्छ क्या। म आफूलाई जस्तो फर इक्जाम्पल मलाई कुनै एउटा रोग लागेको थियो भने अनि चाहिँ त्यो रोग के रहेछ, कस्तो रहेछ, लक्षण कस्तो हुँदो रहेछ, के के खानु हुँदो रहेछ, के के नखानु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ हेर्नको निम्ति हामी स्वास्थ्य हेल्थ टिप्सहरू हामी युट्युब च्यानलमा सर्च गरेर हेर्छौँ। तर त्यो सबै कुरा सही र भनौँ न सत्य चाहिँ हुँदैन। त्यो कुराहरू हेर्दाखेरि चाहिँ आफूलाई लागेको रोगको लक्षण सबै मिल्न जान्छ कि उनीहरूले भने अनुसारको। त्यो ज्योतिषले चाहिँ चिना हेरेको जस्तो मात्रै हो त्यो। त्यसैले त्यो तपाईँलाई लागेको रोग नहुन पनि सक्छ क्या। रोग भनेको चाहिँ मनको रोग हो। हामीले चाहिँ रोग चाहिँ पालेर राखेको हुन्छौँ। त्यो रोग भनेको नै उत्पन्न हुने ठाउँ भनेको मन हो। त्यस कारणले गर्दा मनलाई मजबुत बनायौँ भनेदेखि हामीले त्यो हेल्थ टिप्सहरू हेरेर नै पर्दैन। आफू सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, नराम्रो कुरा खानु हुँदैन, यति मात्रै हो। तेलजन्य वस्तुहरू कम खाउँ। अनि त्यस्तै गरेर चाहिँ भनौँ न यो खैनी चुरोटहरू खानु भएन। त्यसो गरेर चाहिँ अनि बिहान सबेरै उठेर केही योग आसनहरू गरियो भनेदेखि हामीलाई रोगै लाग्दैन भन्छ क्या। शरीरको सबभन्दा ठुलो शक्ति भनेको चाहिँ हाम्रो के अरे रोगको सबभन्दा ठुलो शक्ति भनेको चाहिँ हाम्रो शरीरभित्रै बसेको हुन्छ अरे। जस्तै शरीरभित्रको जुन मन हुन्छ त्यो मन चाहिँ सबभन्दा ठुलो हस्पिटल। तपाईँले मन सही राख्नुभयो भनेदेखि त्यसै आफैले गर्छ अरे। त्यसै कारणले गर्दा मैले पहिला पहिलाको भिडियोमा भन्ने गर्थेँ, सुत्नुभन्दा अगाडि आफ्नो मनलाई अराएर सुत्नुपर्छ अरे, ताकि भोलिको दिनमा चाहिँ म राम्रो काम गर्न सकूँ। मेरो शरीरमा कुनै रोग छ भनेदेखि चाहिँ रातभरिमा चाहिँ त्यो रोगहरूको विरुद्ध चाहिँ मेरो मनले चाहिँ युद्ध गरोस् र त्यो रोगहरूलाई परास्त गरेर शरीरबाट बाहिर फालिदियोस् भनेर चाहिँ आफूले अराएर सुत्नुपर्छ अरे। त्यसो गर्दाखेरि चाहिँ शरीरभित्रको अवचेतन मनले आफसे आफ ती रोगहरूको विरुद्धमा चाहिँ हर्मोनहरू उत्पादन गरेर त्यो रोगलाई बाहिर फाल्ने काम गरिदिन्छ अरे। त्यस कारणले गर्दाखेरि अलवेज बी पोजिटिभ, पोजिटिभ हुनुहोला, नेगेटिभिटी शरीरबाट हटाइदिनु होला, मनबाट हटाइदिनु होला। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूको सोच, तपाईँहरूको विचार र तपाईँहरूको जुन स्वास्थ्य छ त्यो सबै सुध्रिएर जान्छ। स्वास्थ्य स्वस्थ हुनुपर्छ, सोच स्वस्थ हुनुपर्छ, विचार स्वस्थ हुनुपर्छ र आफूले गर्ने व्यवहार पनि स्वस्थ हुनुपर्छ। तब मान्छे स्वस्थ हुनसक्छ, अनि मात्रै हामीलाई रोगले आक्रमण गर्न सक्दैन। त्यसैले निरोगी भएर बस्नुहोला। तपाईँहरूको परिवारलाई हाम्रो तर्फबाट शुभ आशिष भन्न चाहन्छु। सम्पूर्ण परिवारजनलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। अहिलेलाई पनि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।